हेलो एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ मेरो YouTube channel Nepali kitchen and vlog. आशा छ हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला।
आज फेरि म हजुरमाझ एकदमै नयाँ खालको रेसिपी सेयर गर्न गइरहेको छु। आज चाहिँ मैले हजुरमाझ गिलो चटपटेको रेसिपी सेयर गर्न गइरहेको छु। यसलाई चाहिँ हामीले घरमै बजार जस्तै गरी बनाउन सकिन्छ। बनाउनलाई पनि एकदमै सजिलो छ र छिटो पनि हुन्छ। घरमै उपलब्ध भएका सामग्रीबाट पनि एकदमै मिठो र स्वादिलो च्वास्स परेको अमिलो पिरो ट्वाक्क परेको चटपटे यसरी बनाएर खान सकिन्छ। मेरो भिडियोलाई अन्तिमसम्म हेरेर साथ सपोर्ट गरिदिनु होला र अब यसलाई ढिलो नगरी बनाउनुतर्फ जाउँ आवश्यक सामग्रीहरूबाट। यहाँ चाहिँ मैले एक कचौरा भुसारा लिएको छु, एउटा वाइ चाउचाउ, त्यसपछि मसिनो पारेर कटिङ गरेको टमाटर, हरियो खोर्सानी, त्यसपछि हरियो धनियाँ, आधा लेमन, मसिनो कटिङ गरेको प्याज, मुला, बोइल गरेको आलु, त्यसपछि यो चाहिँ आलसको छोपो। हजुरहरूलाई मन परे राख्नुहोला, न त स्किप पनि गर्न सक्नुहुन्छ। मलाई चाहिँ एकदमै मनपर्छ गिलो चटपटेमा आलसको छोप। त्यसपछि थोरै मैले बिरेनुनलाई लिएको छु। यहाँनिर भुटेर राखेको बदाम, चिली फ्लेक्स, फ्रेस मटर, त्यसपछि थोरै मैले चुक अमिलोलाई पनि लिएको छु, त्यसपछि चना। यति सामग्रीबाट चाहिँ मैले एकदमै मिठो मुखै रसाउने टाइपको गिलो चटपटे बनाउन गइरहेको छु। आउनुहोस् अब यसलाई बनाउनुतर्फ जाउँ। यहाँनिर चाहिँ मैले सस बनाउन गइरहेको छु। सस बनाउनुको लागि सानो प्यानलाई तताउनु राखेको छु र थोरै पानीलाई राखेँ मैले। पानीलाई राखिसकेपछि मैले 2 चम्चा जति बेसनलाई राखेँ। अब यसलाई चाहिँ राम्रोसँग यसरी चलाउनुपर्छ, डल्ला नपर्ने गरी। यो सस यत्तिको भइसकेपछि मैले यहाँ चाहिँ बेसारलाई राखेँ। हजुरहरूले बेसारको सट्टा चाहिँ फुड कलरहरूलाई युज गर्न सक्नुहुन्छ। मैले चाहिँ घरमै खाना बनाएको भएको कारणले फुड कलरहरूलाई राख्दिनँ, अर्ग्यानिक टाइपले बनाउँछु। अब चाहिँ हामीले यसलाई 2-3 मिनट जति पकाउनु पर्ने हुन्छ। यहाँ चाहिँ एकदमै पर्फेक्ट खालको सस बनिसकेको छ, एकदमै अर्ग्यानिक घरमै बनाएको। यसलाई चाहिँ म युज गरेर गिलो चटपटे एकदमै मिठो खालको बनाउँछु। यहाँनिर चाहिँ मैले एउटा मिक्सिङ बाउललाई लिएको छु। अब मैले अघि यो कटिङ गरेर राखेको आलुलाई राखेँ। त्यसपछि यो रोस्ट गरेको बदामलाई पनि राखेँ। यहाँनिर मैले फ्रेस मटर लिएको छु, यसलाई पनि यहीँ राखेँ। रोस्ट गरेको चना पनि छ, यसमै राखेँ। त्यसपछि बिरेनुन एकदमै स्वादिलो बनाउँछ चटपटेलाई। त्यसपछि मैले मसिनो पारेर कटिङ गरेको मुलालाई पनि राखेँ। हरियो धनियाँ, त्यसपछि हरियो खोर्सानीलाई पनि राखिदिएँ। कटिङ गरेको प्याजलाई पनि राखिदिएँ। त्यसपछि टमाटरलाई पनि राखिदिएँ। अब मैले अघि बनाएको आलसको छोपलाई पनि राखिदिएँ।
रेड चिल्ली पाउडर, यो चाहिँ मैले घरमै बनाएको हो। कति मात्रामा पिरो खानुहुन्छ त्यति मात्रामा राख्न सक्नुहुन्छ हजुरहरूले। यो चाहिँ वही चाउचाउ, यसलाई पनि यहाँ राखिदिएँ। अब मैले भुजालाई पनि राखिदिएँ। जिरा धनियाँको पाउडर, स्वादअनुसार नुनलाई पनि राखिदिएँ। कागतीलाई पनि राखिदिएँ। चाउचाउको मसलालाई पनि राखिदिएँ। त्यसपछि चुको अमिलो, थोरै तोरीको तेललाई पनि राखिदिएँ। अन्तिममा चाहिँ अहिले मैले बनाएको यो ससलाई पनि राखिदिएँ। कति मात्रामा मनपर्छ हजुरहरूलाई त्यति मात्रामा राख्न सक्नुहुन्छ। अब मैले यो सबै राखेको कुरालाई एकदमै राम्रोसँग मोल्छु। ल हेर्नुहोस् त, यहाँ चाहिँ मैले सबै कुरालाई मिक्स गरेर एकदमै मिठोसँग गिलो चटपटे बनाइसकेको छु। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने, घरैमा एकदमै मिठो तरिकाले यसरी बनाएर खान सकिन्छ। हजुरहरू पनि एकपल्ट अवश्य ट्राई गर्नुहोला। अब म यसलाई एउटा प्लेटमा सर्भ गर्छु। यहाँ चाहिँ मैले एउटा प्लेटलाई लिएको छु सर्भ गर्नको लागि। बजारमा भन्दा मिठो तरिकाले आफ्नै घरमा यसरी बनाएर खान सकिन्छ। अमिलो पिरो च्वास्स टक्क परेको गिलो चटपटे यसरी बनाएको छु मैले। ल हेर्नुहोस् त साथीहरू, मैले चाहिँ यसरी गिलो चटपटेलाई सर्भ गरेको छु। हेर्दै कस्तो खाउँ खाउँ लाग्ने टाइपको भएको छ, एकदमै मिठो भएको छ। अनि हजुरहरूलाई मेरो यो छोटो मिठो भिडियो कस्तो लाग्यो, मन परेमा लाइक गर्नुहोला र आफ्नो साथीभाइ फ्यामिलीसँग सेयर पनि गरिदिनुहोला। यस्तै यस्तै मिठो मिठो रेसिपीको लागि मेरो च्यानल नेपाली किचन एन्ड भ्लगलाई सब्सक्राइब गर्न भने चाहिँ नभुल्नुहोला र छेउमा रहेको बेल आइकनलाई पनि प्रेस गरी घन्टीलाई अल गरिदिनुहोला। मिठो मिठो रेसिपीको भिडियो हजुरहरूमा सबभन्दा पहिले आउनेछ भन्दै आजको भिडियोलाई मैले एन्ड गरेँ। Bye bye guys, stay safe, stay happy. हजुरको दिन शुभ रहोस्। Happy cooking.